भीष्मजीको स्तुति पनि अति दिव्य छ, अति आनन्ददायक छ। आफूले पूर्ण रूपले श्री कृष्णमा आफ्नो बुद्धिलाई समर्पण गरेको भाव भीष्म पितामहले व्यक्त गर्नुभएको छ। तत्पश्चात युधिष्ठिर महाराजको राज्याभिषेकको कथा प्रसङ्ग अगाडि वर्णन भएको छ। भगवान श्री कृष्ण पनि हस्तिनापुरबाट विदा भएर द्वारकामा प्रस्थान गर्दै गर्नुहुँदा बाटोमा भगवानको स्वागत हुन्छ, सम्मान हुन्छ, भगवानको गुणगान हुन्छ। नर नारीहरूले जय जयकार गर्दै भगवान श्रीहरिको स्वागत गरेका छन्। श्री कृष्णचन्द्र भगवानको द्वारकापुरीमा प्रवेश गरेर भगवान श्री कृष्णले सम्पूर्ण द्वारकाका नर नारीहरूसँग यथोचित मिलन गर्नुभयो। यस्तो प्रसङ्ग। अनि हस्तिनापुरमा यता युधिष्ठिर महाराजले राजगद्दी हासिल गर्नुभयो। आफ्ना प्रजाहरूलाई पुत्रवत पालन गर्दै जाँदा जुन उत्तराको गर्भमा रहेको बालकको रक्षा भगवान श्रीहरिले गर्नुभएको थियो, ती बालकले जन्म लिन्छन्, उनको नाम परीक्षित राखिन्छ। महाराज युधिष्ठिर लगायत सम्पूर्ण पञ्च पाण्डवहरू अत्यन्तै खुसी बन्नुभयो। आफ्नो वंशधर नातिलाई पाउँदा सबै परम प्रसन्न हुनुभयो। विद्वान ज्योतिषी गुरुलाई बोलाएर ती बालकको भविष्यको बारेमा युधिष्ठिर महाराजले मन्थन गर्न लाग्नुभयो। विद्वानहरूले, ज्योतिर्विदहरूले अरू सबै कुरा राम्रो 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 बताउनुभयो, तर यी बालक अल्पायु हुन्छन् भनेर बताइदिनु भयो। भागवत भगवानको आफ्नो नाति अल्पायु छ, थोरै उमेरको छ भनेर सुन्दा दुःख लाग्यो युधिष्ठिर महाराजलाई। के गरी यसको मृत्यु हुन्छ भनेर फेरि जिज्ञासा राख्नुभयो। गुरुले भन्नुभयो, यिनीबाट कुनै महात्माको, कुनै सज्जनको अपमान हुनेछ अनि ती महात्माले तक्षकले डसेर मर्नुपर्ने यिनलाई श्राप दिनेछन्, त्यही श्राप नै यिनको मृत्युको कारण बन्नेछ भनेर सबै परीक्षितको जन्म कुण्डलीका आधारमा भविष्यवाणी बताइदिनु भयो। यसै प्रसङ्गमा महाभारतको सम्पूर्ण युद्धको विश्राम भइसके पछाडि धृतराष्ट्र र गान्धारीले हिमालयतिर प्रस्थान गर्नुभएको कथाको पनि वर्णन भएको छ। दुर्योधनलाई उचालेर पाँच पाण्डवमाथि थिचोमिचो गर्न, पाँच पाण्डवलाई सताउन धृतराष्ट्रको ठुलो योगदान थियो। भगवान श्री कृष्ण शान्तिदूत बनेर हस्तिनापुरमा जानुहुँदा पुत्र मोहका कारणले गर्दा सन्धि गर्न नमानेका धृतराष्ट्रलाई आज पछुतो भयो। सबै मरेर गए आफ्ना जति। जसले अन्यायलाई साथ दिन्छ, जसले अधर्मको बाटो रोज्छ, जसले गलतलाई गलत भन्न सक्दैन, गलतलाई साथ दिनेहरूको जहिले पनि दुर्गति हुन्छ, जहिले पनि ऊ एक्लो हुन्छ, उसले धेरै दुःख पाउनुपर्छ। धृतराष्ट्रलाई हेरेर हामीले यो कथाबाट प्रेरणा लिन सक्छौँ सज्जन। अन्यायको बाटो हिँड्ने र अन्यायलाई साथ दिनेवाला व्यक्ति केही समय सुखी देखिए पनि उसको भविष्य अन्यल छ, डामाडोल छ, दुःखमय छ। आफ्नो पक्षका आफ्नो भन्ने कोही पनि बाँकी रहेनन् उनका लागि, धृतराष्ट्रका लागि। जुन भीमसेनलाई उनी दुश्मन सम्झिन्थे, तिनै भीमले ल खाऊ भनेर दिएको खानेकुरा खाएर बाँच्नु पर्ने दिन आयो। गृहपालवत एउटा कुकुरको जस्तो जीवन उनले बिताउनु पर्ने बेला आयो। स्वाभिमानी व्यक्ति हुन्थे भने त्यसरी बाँच्न सक्दैनथे। विदुरजी जानुभयो, गएर धृतराष्ट्रलाई सम्झाउन लाग्नुभयो, महाराज आजसम्म हजुरको होस आएको छैन, अझै हजुरको ज्ञानको नेत्र खुलेको छैन। जुन पाँच पाण्डवलाई मार्नका लागि हजुरले त्यति धेरै षड्यन्त्रहरू गर्नुभयो, आफ्ना छोराहरूलाई उकास्नुभयो, साराका सारा आफ्ना सन्तान मरेर गए, तिनै पाँच पाण्डवले दिएको भोजन गरेर अहिले हजुरले बस्नु भएको छ। उनीहरूले चाहेका भए हजुरको तिरस्कार गर्न सक्थे, हजुरलाई लखेट्न पनि सक्थे, तर युधिष्ठिरको धर्म हेर्नुहोस् त, हजुरलाई पनि सम्मान सहित बुवाको दर्जा दिएर सेवा गरिरहेका छन् उनीहरूले। अब पनि अलिकति तपाईमा चेतना बाँकी छ भने छोडिदिनुहोस् यो हिँड्नुस् मसँग, म हजुरलाई परलोकको बाटो खोलिदिन्छु, परलोक सुधार्ने उपाय बताइदिन्छु। विदुरको उपदेशबाट धृतराष्ट्र र गान्धारीले हिमालय पर्वततिरको यात्रा गर्नुभयो। त्यहाँ गएर ब्रह्मचिन्तनमा लाग्नुभयो र आफ्नो कल्याण गर्नुभयो। धृतराष्ट्रजी हराउनु हुँदा युधिष्ठिर महाराजले खेद प्रकट गर्नुभएको छ। यसै बीचमा विभिन्न प्रकारका अपशकुनहरू देखिन लागे। युधिष्ठिर महाराजलाई चिन्ता भयो। अर्जुन द्वारकाबाट फर्किएर आए। भगवान श्रीहरिको गोलोक गमनको खबर पाउँदा युधिष्ठिर महाराज पनि अत्यन्त चिन्तित हुनुभयो। जुन भगवान श्री कृष्णको छत्र छायामा श्री कृष्णलाई आफ्नो आश्रयदाता मानेर हामीले समय व्यतीत गरिरहेका थियौँ, जुन कृष्णको कृपाले, जुन कृष्णप्रतिको हाम्रो समर्पणले कस्ता कस्ता शूरवीरहरू पनि हाम्रो कदममा झुक्ने गर्थे, आज उनै श्री कृष्ण हाम्रो बीचमा रहनु भएन। भगवान श्री कृष्ण बिनाको जीवन अब हामीले पनि बाँचेर केही अर्थ छैन, हामी पनि जाउँ। यति बेलासम्म परीक्षित ठुला भइसकेका थिए। परीक्षितलाई हस्तिनापुरको राजगद्दी सुम्पिएर पञ्च पाण्डवहरूले पनि महाप्रस्थानको बाटो लिनुभयो। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। भक्तजन, पाँच पाण्डवहरूको स्वर्गारोहण यात्रा पश्चात परीक्षित महाराजले हस्तिनापुरमा बसेर राज्य गर्न लाग्नुभयो। उहाँको एउटै उद्देश्य थियो, मेरा पूर्वजहरू, मेरा हजुरबुवाहरू र बुवाले जुन प्रकारले प्रजाहरूको पालन गर्नुभयो, प्रजाको सुख दुःखको साथी बन्नुभयो, त्यसै गरी म पनि मेरा प्रजाहरूलाई आनन्द दिन्छु, सुख दिन्छु, समृद्धिको बाटोमा लैजान्छु। राजाको मुख्य कर्तव्य भनेको नै प्रजालाई सुखी राख्नु हो। राधे राधे बोलिदिउँ एकपल्ट, अल्छी पनि भाग्छ। राधे राधे। राजाको कर्तव्य, राजाको मुख्य कर्तव्य प्रजालाई सुखी राख्नु हो। प्रजासँग कर चाहिँ असुल्ने, सुख सुविधा नदिने तो राजाले नरकमा जानुपर्छ भनेर नीतिशास्त्रहरूले भन्छन्। आजको हाम्रो देशको समस्या पनि त्यही होइन र? प्रजाहरूसँग कति लुट्न सकिन्छ, प्रजालाई कति निचोर्न, कति चुस्न सकिन्छ, त्यो सबै चुस्ने, तर जब सेवा सुविधा दिनुपर्छ त्यति बेला सरकार उदास भएर बस्ने, प्रजाको वास्तै नगर्ने। आजको समस्या नै त्यही हो। त्यस्ता राजाको, त्यस्ता शासकको शास्त्रले घोर भर्त्सना गरेको छ। हामीलाई शासन गर्ने हाम्रा शासकहरूमा शास्त्रीय ज्ञानको कमीले पनि सायद यस्तो भएको हुनुपर्छ। पहिले पहिले धर्मशास्त्रहरू पढेर, नीतिशास्त्रका कुराहरू बुझेर, राजनीति के हो, कूटनीति के हो, धर्मनीति के हो, साङ्गो पाङ्ग अध्ययन गरेर बल्ल सत्तामा पुग्थे। त्यसैले उनीहरूले चलाएको राज्य सन्तुलित हुन्थ्यो। अहिले त केवल कमाउने उद्देश्य लिएर जनतालाई मारेर आफू धनी हुने, नेपालभन्दा बाहिर लगेर धन सम्पत्ति थुपार्ने उद्देश्य लिएर जनताको सेवाको नाटक गरेर सत्तामा पुग्ने परिपाटी छ। अनि त्यस्ता शासकले हामीलाई कसरी सुख दिन सक्छन्? सुरुमै उद्देश्य नै गतिलो छैन उनीहरूको। बाहिर जनताको सेवाको एउटा च्यादर बर्को ओढ्ने, भित्रभित्रै सिद्धान्त नै लुट्ने रहेको छ। त्यस्ता शासकहरूलाई शास्त्रले बारम्बार निन्दा गरेको छ। परीक्षित महाराज भन्नुहुन्छ, जबसम्म मेरो राज्यमा एउटा मात्र दुखी रहन्छ तबसम्म आफूलाई म सफल शासक भन्न सक्दिनँ। मेरा प्रजाले हाँस्न पाउनुपर्छ, मेरा प्रजा सधैँ सुखी हुनुपर्छ, सधैँ खुसी हुनुपर्छ, सधैँ आनन्दित हुनुपर्छ, तब बल्ल म राजा भएको सार्थक हुन्छ। घुमी घुमी प्रत्येकका घर घरमा गएर सुख दुःख के कस्तो छ भनेर बुझ्ने गर्नुहुन्थ्यो। त्यस्तो राजा पो राजा, त्यस्तो शासक पो शासक। प्रजाहरू पनि परीक्षित महाराजलाई पाएर खुब आनन्दमा हुनुहुन्थ्यो, ढुक्क हुनुहुन्थ्यो। सरकार दह्रो भयो भने, सरकार प्रजाको हेरचाह गर्ने भयो भने प्रजा ढुक्क हुन्छन्। चोरले चोरेर लैजाला भन्ने पनि डर भएन, किनकि हाम्रो सरकारले चोरलाई तहलाउँछ, दण्ड दिन्छ भन्ने त्यो ढुक्क उनीहरूलाई विश्वास हुन्छ। कसैले मलाई सताउन सक्दैन, किनकि हाम्रो शासकले मेरो रक्षा गर्छ भन्ने कुरामा ऊ ढुक्क हुन्छ।
यसै गरी आनन्दपूर्वक प्रजाहरूका दिन व्यतीत भइरहेका थिए। एक दिन महाराज परीक्षितले बडा अचम्मको दृश्य देख्नुभयो। जाँदै हुनुहुन्थ्यो, एउटी गौमाता ती गाईलाई एउटा व्यक्तिले पिटिरहेको थियो, डन्डै डन्डाले लाठीले प्रहार गरिरहेको थियो। छक्क पर्नुभयो परीक्षित महाराज, मेरो जस्तो यो धार्मिक देशमा, धार्मिक राज्यमा जहाँ हरेक प्रजाहरू धर्मको अनुशासनलाई पालन गर्छन्, यी निर्दोष गौमातालाई लट्ठी प्रहार गर्ने को होला? नजिकै देख्नुभयो एउटा गोरु बिचरा, तीनटा गोडा छैनन्, तीनटा खुट्टा छैनन्, एउटा मात्रै खुट्टोमा जसो तसो अडिएर पीडा सहेर बसिरहेका छन्। टाढाबाट देख्नुभयो परीक्षित महाराजले, छक्क पर्नुभयो, होइन यो के देख्न पर्यो, यो त अधर्म हो, गाईलाई पिट्ने, गोरुका तीनटा पाउ नै छैनन्, नजिकै जान्छु, समस्या के हो बुझ्छु भनेर उहाँ जानुभयो। बिचरी ती गौमाता आँखाबाट आँसुका धारा झारिरहनु भएको थियो। नजिकै गएर परीक्षित महाराजले सोध्न लाग्नुभयो, गौमाता हजुरलाई के भयो, किन रुँदै हुनुहुन्छ? यो पापीले हजुरलाई दुःख दिइरहेको छ, कुटिरहेको छ, पिटिरहेको छ, लाठी प्रहार गरिरहेको छ। परीक्षित महाराज भन्नुहुन्छ, गौमाता केही गर्न नसके पनि प्रतिकार गर्न सक्ने क्षमता त हजुरमा छ नि, हजुरका पनि लामा लामा सिङ छन्, यसलाई पर पुर्याइदिनुहोस् न, त्यसले पिटेको किन हजुर सहेर बस्नुहुन्छ? तर साक्षात पृथ्वी आमा धरती माता नै गाईको रूप धारण गरेर बस्नुभएको थियो। भन्न लाग्नुभयो परीक्षित महाराजसँग, महाराज यो सुख दुःख भन्ने कुरा पनि के हो के हो बुझ्नै नसक्ने खालको रहेछ। यसले मलाई पिट्यो, म दुखी अनुभव गर्दैछु, ऊ मलाई पिटेर खुसी भए जस्तो देखिएको छ, तर मैले आजसम्म बुझ्न सकिनँ यो सुख र दुःखको रहस्य के हो भनेर। यो सुख दुःख भन्ने कुरा के हो के हो थाहै पाउन सकिनँ मैले। गौमाताले भन्नुभयो, दुःख कहाँबाट आउँछ, फेरि केही समयपछि आफै हराएर कहाँ जान्छ, त्यो दिने को हो पहिले अनि पछि फिर्ता लिने को हो? यो विज्ञान बडा विचित्रको छ। कसैलाई पेट दुख्छ, असाध्यै पेट दुख्न लाग्यो, के गर्ने होला? सुरुमा त घरको वरिपरि पाइने जडीबुटी प्रयोग गरिन्छ, जडीबुटीले पनि सन्चो भएन। धामीले फुक्दा मन्त्रद्वारा तन्त्रद्वारा ठिक हुन्छ कि भनेर धामी झाँक्रीको शरणमा गइन्छ, तैपनि पेट ठिक भएन। होइन, डाक्टरलाई नदेखाई आजकलको जमानामा यो धामी झाँक्रीले जडीबुटीले कहाँ ठिक हुन्छ भनेर डाक्टरकोमा गइयो, डाक्टरको औषधि खाँदा पनि आराम भएन, लौ बर्बाद भयो। अब त ज्योतिषी गुरुलाई गएर चिना टिप्पन जन्मपत्री देखाउनु पर्छ कि के हो, ग्रहले गर्दा हो कि भन्दा गुरुले त्यही भन्नुभयो, धन्न चाँडै म भए ठाउँमा आउनुभयो, साढे सातीले हजुरलाई त कराकुरुक पारिसकेको थियो, अलि ढिलो गर्नुभएको भए के कसो भन्न सकिन्न थियो, यति यति सामान चाहिन्छ भनेर लिस्ट बनाइदिनु भयो। धामी कहाँ गए पनि सामानकै लिस्ट बन्छ, ज्योतिषी गुरु कहाँ गए पनि सामग्रीकै लिस्ट बन्छ, बाहिरबाट किन्न पर्दैन, मेरै छ पूजा सामग्री पसल, राधे राधे कृष्ण कन्हैया लालको। ज्योतिषी गुरुले भनेको उपाय पनि गरियो, तैपनि पेट सन्चो भएन। अब मेरो यही पेटको दुखाइले नै माथि जानुपर्ने होला, लेखेकै त्यही होला, केही उपाय नलागेपछि हामी अन्तिममा लेखन्ता भन्छौँ होइन, लेखेकै त्यही रहेछ त, के गर्ने त, मेरो भाग्यमै त्यही। भाग्यलाई दोष दिएर चित्त बुझाउनु पर्छ अन्तिममा जे कुरामा पनि, मेरो भाग्य नै यस्तै रहेछ। तर अचानक एक दिन सुतेर बिहान उठ्दाखेरि पेट दुख्न सन्चो भइराखेको रहेछ, चट्टै भयो। अब त्यो मान्छे भ्रममा पर्छ। अब ज्योतिषी गुरुको त्यो ग्रह शान्तिले म ठिक भएँ कि, डाक्टरको औषधिले ठिक भएँ कि, धामी झाँक्रीले फुकेकोले ठिक भएँ कि, आफैले घरमा खोजेर खाएको जडीबुटीले मलाई सन्चो गरायो कि, के भएर सन्चो भएँ अब ऊ भ्रममा पर्यो। पेट दुख्ने कहाँबाट आयो त्यो पनि थाहा भएन, कसरी गयो त्यो पनि थाहा भएन। त्यसैले यी सबै कुराहरूलाई हाम्रा धर्मशास्त्रले कर्मसँग जोडेर हेरेका छन्। आज हामी जस्तो छौँ, जुन अवस्थामा छौँ, हाम्रो जीवन जसरी चलिरहेको छ, त्यसको मुख्य कारण भनेको हाम्रो कर्म नै हो भनेर शास्त्रहरू भन्छन् र त्यसलाई हामीले विश्वास गर्नु पनि पर्छ। विज्ञानद्वारा हेर्दा पनि त्यो विश्वास गर्नुपर्छ। शास्त्रले त यसै पनि भनेकै छ। सच्चिदानन्द भगवानको गौमाताका यस्ता गहिरा गहिरा कुरा परीक्षित महाराजले सुन्नुभयो। उता गोरुलाई तिम्रा तिनटा पाउ खै भन्दा महाराज कलियुगमा अब कहाँ दया धर्म सत्य सबै सकिँदै गए, मेरा गोडा पनि काटिँदै गए। साक्षात धर्म गोरुको रूप धारण गरेर बस्नु भएको थियो। गाई र गोरुको परिचय पाउनुभयो उहाँले। अब त्यो पिट्दै गरेकोतिर फर्किनुभयो, तँलाई बदमास, यी गाई सहनशीला छन् भनेर यो गोरुले पनि सहन गर्यो भनेर यी अनाथ कसैको केही गल्ती नगरेका यी निर्दोषलाई तैँले किन पिटिस? गल्ती नगरी कसैलाई दण्ड दिनु यो राम्रो हो त? गल्ती नै छैन तर उसले दण्ड पाइरहेको छ, यो त विपरीत भयो। त पापीलाई म छोड्दिनँ। हेर, म आजसम्म धर्म सम्राटले चिनिएको छु, मलाई सबैले धार्मिक राजा भनेर सम्मान गरेका छन्। म मेरो राज्यभित्र अधर्मीलाई टिक्न दिन्न, तँलाई म मारिदिन्छु, तैँले गौमातालाई किन प्रहार गरिस्? जब परीक्षित महाराजले खड्ग निकालेर उसलाई प्रहार गर्न लाग्नुभयो, दुवै हात जोडेर लम्पसार परेर भन्न लाग्यो, महाराज क्षमा गरिबक्स्योस्। न ते गुडाकेश यशोधराणां बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित। परीक्षित महाराजले पनि भन्नुभयो, हेर मेरो शरणमा पर्यौ तिमी, तिमीलाई मैले माफ गरिदिएँ, तर भन तिमी को हौ, यी प्राणीलाई किन सताइरहेका छौ? उसले आफ्नो परिचय दिँदै भन्न लाग्यो, हे परीक्षित महाराज, मेरो नाम कलियुग हो। राधे राधे। त्यो त कली पो रहेछ, कली गाईलाई यतिकै पिट्ने, गाईलाई यतिकै ठटाउने त्यो कली भन्दा अरू को हुन सक्छ र? मेरो नाम कलियुग हो। ए त त पापी स्वभावको रहेछस्, मेरो राज्यमा तँलाई बस्न दिन्न। यदि प्राण त जीवन दान चाहन्छस् भने यहाँबाट गइहाल, किनभने मेरो पाउमा परिस्, म अर्जुनको वंशको हुँ, म क्षमा दान दिन सक्छु, तँलाई एकपल्टका लागि माफी दिएँ, तर मेरो राज्य छोडेर त गइहाल, यहाँ बस्दै नबस, बिल्कुलै नबस, तँलाई मैले अहिले लखेट्छु यहाँबाट। उसलाई त आफ्नो काम बनाउनु थियो। कुटिल, कली भनेपछि कुटिल स्वभाव त यसै पनि थियो। उसले कृत्रिम बिन्ती गर्न लाग्यो, महाराज यहाँबाट म कता जाउँ, यत्र तत्र सर्वत्र हजुरकै राज्य छ, हजुर त चक्रवर्ती सम्राट होइबक्सन्छ, जहाँ गए पनि हजुरकै राज्य हो, म कता जाउँ? बरु हजुरले जहाँ भन्नुहुन्छ, जसरी भन्नुहुन्छ त्यही ठाउँमा म बस्छु, तर मलाई बस्ने ठाउँ दिइबक्स्योस्, म पनि हजुरको शरणमा परेको छु, हजुरकै हुँ म पनि भनेर जब उसले विनम्र भएर बिन्ती गर्न लाग्यो, हैन, प्रशंसा धेरै पाएपछि बिग्रिन्छ भनेको कारण यही हो क्या, राधेश्याम, हैन। हामीलाई कसैले आएर धेरै प्रशंसा गरिदिन लाग्यो, हाम्रो बढाइ गर्न लाग्यो भने हामी खुसी हुन्छौँ, उसलाई वचन दिन्छौँ। तर कुटिल स्वभाव भएको व्यक्तिले हामीलाई खुसी बनाएर आफ्नो कुन कार्य सिद्धि गर्ने हो त्यो थाहा हुन्न। धेरै प्रशंसा गर्यो, धेरै झुक्न लाग्यो भने त्यो व्यक्तिसँग पनि सावधान हुनुपर्छ नि। राधे राधे। गोस्वामी तुलसीदासजीले भन्नुभएको छ नि, धेरै झुक्यो प्रणाम गर्यो भनेर खुसी नहुनु, मेरो सम्मान गर्यो भनेर मक्ख नपर्नु। सर्पले एकपल्ट झुकेर यसो डसिदियो भने के हुन्छ? राधे राधे। सर्पले झुकेर प्रणाम गर्यो भने के हुन्छ? त्यसैले मनभित्र सर्पको जस्तै विष पालेकाहरूले झुके भने त डसेरै छोड्छन्, हामीलाई बर्बाद बनाइदिन सक्छन्। सम्मानको भोको व्यक्ति फस्ने कारण त्यही भएर हो। परीक्षित महाराज पनि यहाँ फस्नु भएको छ। कलीले आफ्ना बोलीद्वारा उहाँलाई प्रभावमा पार्यो।
भन्न लाग्यो, महाराज हजुरले जहाँ भन्नुहुन्छ त्यही ठाउँमा म बस्छु, तर हजुरले मलाई लखेट्ने, यहाँबाट भगाउने कुरा नगर्नुहोस्। जहाँ गए पनि आखिर हजुरकै राज्य छ। यसरी पटक पटक जब उसले बिन्ती गर्न लाग्यो, अनि परीक्षित महाराजले पनि केही स्थानहरू बताइदिनु भयो उसलाई। नराम्रा नराम्रा ठाउँहरू छानेर दिनुभएको हो महाराज परीक्षितले चाहिँ। कलीको निवास हुने स्थानहरू हामीले पनि बच्नुपर्छ सकेसम्म ती ठाउँबाट, ती कर्मबाट, जहाँ कली प्रत्यक्ष वास गर्छ, जहाँ कली 24 घण्टा रहन्छ, त्यस्ता कुराहरूको पछि लागियो भने हामीलाई बर्बाद हुनबाट कसैले पनि बचाउन सक्दैन। जुवा तासमा कलीलाई बस्ने ठाउँ दिनुभएको छ परीक्षित महाराजले। हत्या हिंसामा कलीको निवास होस् भनेर बताइदिनु भएको छ। काटमारमा, जुवा तासमा, परस्त्री र परपुरुषको सङ्गत गर्ने स्त्री पुरुषमा। त्यही भएर हाम्रा शास्त्रहरूले यस्ता कुराबाट टाढै बस्नुपर्छ, टाढै बस्नुपर्छ भनेको बारम्बार। कलियुगले भन्न लाग्यो, महाराज हजुरले मलाई बस्ने ठाउँ त दिनुभयो, तर कुनै पनि राम्रो ठाउँ दिनु भएन, कुनै गतिलो ठाउँ दिनु भएन, मलाई एउटा राम्रो स्थान पनि हजुरले बक्सियोस्। फेरि पुनश्च याचमानाय जात रूपम अदात प्रभु। पटक पटक उसले राम्रो स्थानको याचना गर्न लागेपछि परीक्षितले भन्नुभयो, जात रूपमा पनि तिमीले गएर निवास गर्नु। जात रूप अर्थात् सुन, राधेश्याम सच्चिदानन्द भगवानको सुनलाई पनि कलीको निवास स्थान भनेर घोषणा गरिएको छ। हो, जति कली बढ्दै जान्छ त्यति सुनको मूल्य, सुनको महत्त्व पनि बढ्दै जान्छ, किनकि त्यहाँ कली बसेको छ। किनकि सबै गुणहरू नै गएर कलियुगमा त काञ्चनमा आश्रित हुन्छन् भन्ने छन् शास्त्रहरूले। सुनमा कलीको निवास बताइदिनु भयो। अब कलियुग प्रसन्न भयो, मैले राम्रो स्थान पाएँ, खुसी पनि भयो, गदगद भयो। मनमा विचार गर्न लाग्यो, मैले त यो राजालाई पनि आफ्नो वशमा बनाउनु छ, यो राजाका प्रजालाई पनि आफ्नो अधीनमा बनाउनु छ। पहिले राजालाई नै आफ्नो कब्जामा लिएँ भने अरू प्रजालाई त स्वतः म आफ्नोतिर तानिहाल्छु नि। तलदेखि माथिसम्म कलियुगले महाराज परीक्षितलाई हेऱ्यो। शिरमा स्वर्ण जटित मुकुट उहाँले धारण गर्नुभएको थियो। त्यो मुकुटको, त्यो श्रीपेचको इतिहास पनि बडा विचित्रको छ। त्यो उता मगध देशबाट जरासन्धको ठाउँबाट आएको एक प्रकारले जबरजस्ती जरासन्धका पुत्र सहदेवले पाउनुपर्ने मुकुट लिएर लुटेर ल्याएको मुकुट सजाएर राखिएको थियो हस्तिनापुरमा। त्यही राम्रो देखेर उहाँले धारण गर्नुभएको थियो। एक त सुन, त्यो माथि अन्यायद्वारा लुटेर खोसेर ल्याएको सम्पत्ति, त्यहाँ कली नबसेर कहाँ बस्ने? सिधै कलियुग गएर महाराज परीक्षितको शिरमा बसिदियो त्यही मुकुटको स्वर्णमा। सज्जन, जसको मस्तिष्कमा, मस्तिष्कलाई बुद्धिको प्रतीक मानिन्छ होइन, हामीलाई सारा सञ्चालन गर्ने यही मस्तिष्कले हो, त्यही गएर कली बसेपछि बुद्धि भ्रष्ट हुन कति बेर लाग्छ र? तत्कालै परीक्षित राजाको मति भ्रष्ट भयो, कलीले आफ्नो प्रभाव देखाइदियो। त्यस्ता परम धार्मिक राजा, परम वैष्णव राजा युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव जस्ताका नाति, ती परम धार्मिक राजालाई पनि आज कलीको प्रभावले गर्दा, यद्यपि राजधर्ममा शिकारका कुराहरू आउँछन्, तर परीक्षितको प्रसङ्गमा उहाँलाई त परम वैष्णव भनेर बारम्बार भनिएको अवस्था छ, तर शिकार खेल्न मन लाग्यो उहाँलाई। शिरमा कली गएर बसेपछि बुद्धि भ्रष्ट हुन कति पनि बेर लाग्दैन। तत्कालै केही सैनिकहरूलाई साथमा लिएर वनतिर उहाँले प्रस्थान गर्नुभयो। एउटा मृग देखियो जंगलमा। त्यसैको पिछा गर्दै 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 महाराज परीक्षित जानुभयो। बीच जंगलमा अनकन्टार वनमा गएर त्यो मृग पनि बेपत्ता भयो। पछाडिका सैनिकहरू पनि धेरै पछाडि छुटे, किनकि परीक्षित महाराज जुन घोडामा हुनुहुन्थ्यो त्यसको वेग अति छिटो थियो, अरू घोडाहरूलाई जितेर धेरै अगाडि आइसकेको थियो त्यो घोडा। पछाडि फर्केर हेर्दा सैनिकहरू सहयोगीहरू पनि छैनन्। अगाडि गएर मृग पनि हरायो। वनको बीचमा परीक्षित महाराज एक्लै हुनुभयो। अब हस्तिनापुरतिर फर्किएर आउने बाटो पनि भुल्नुभयो। वनको बीचमा कसैलाई सोधौँ भने कोही छैनन्। अब कसरी फर्किएर दरबारमा पुग्ने, हस्तिनापुरमा जाने, उहाँलाई चिन्ता हुन लाग्यो। के उपाय गरौँ भनिरहनु भएको थियो। एकैछिनपछि उहाँले धुवाँ उड्दै गरेको देख्नुभयो। यो वनको बीचमा धुवाँ पक्कै पनि यत्तिकै आएको छैन। कुनै सन्त महात्माको कुटी अथवा आश्रम होला, नजिकै यज्ञशाला होला, त्यहाँ कुनै साधकले कुनै सन्तले हवन आदि गर्नुभएको हुनाले त्यही यज्ञबाट आएको यो धुवाँ हुनुपर्छ पक्कै पनि, हैन? किनभने यज्ञबाट आएको धुवाँ त यसै पनि थाहा हुन्छ, त्यसको सुगन्ध चारैतिर फैलिएको हुन्छ। शुद्ध घिउ चरु अर्पण गरिएको त्यो धुवाँ नै दिव्य हुन्छ, सुगन्धमय हुन्छ। त्यही धुवाँलाई नै एउटा आधार मानेर महाराज परीक्षित आउनुभयो। नभन्दै अति राम्रो एउटा आश्रममा आइपुग्नुभयो। शमीक नाम गरेका महात्मा तपश्चर्यामय जीवन त्यहाँ व्यतीत गरिरहनु भएको थियो। समाधिस्थ हुनुहुन्थ्यो, नेत्र बन्द थिए। परीक्षित महाराज नजिकै जानुभयो अनि भन्न लाग्नुभयो, महात्माजी, हस्तिनापुरको राजा चक्रवर्ती सम्राट परीक्षित हुँ म। आँखा बन्द गरेर पूर्ण रूपले भगवानमा केन्द्रित हुनुभएका ती महात्माले थाहा पाउनु भएन परीक्षित आएको, केही बोलेको। पूर्ण रूपेण उहाँ परमात्मामा तल्लीन हुनुहुन्थ्यो। फेरि भन्न लागे, गुरुजी मलाई प्यास लागेको छ, बाटो भड्किए, भोक पनि लागेको छ, पानी पिउन दिनुहोस्, केही फलफुल दिनुहोस्। अह, शमीकजीले केही कुरा पनि सुन्नु भएन। राजालाई रिस उठ्यो। आँखा बन्द गरेर ध्यान गरेको जस्तो ढोङ गर्ने यो ढोगी हो, यो पाखण्डी हो भनेर शमीक महात्माप्रति उहाँले कुविचार मनमा सोच्न लाग्नुभयो। किनकि कली शिरमा चढेको छ, बुद्धि भ्रष्ट बनाइदिएको छ, नराम्रो नराम्रो मात्र सोचिरहनु भएको छ उहाँले। अनि भन्न लाग्नुभयो, अब पाहुना आयो, यसलाई खान दिनपर्छ, पानी फलफुल, हैरान दुःख, यता बस्नुहोस् त्यता बस्नुहोस्, अझ त्यति खाएर गए त हुन्थ्यो, राति पनि यतै विश्राम गर्छु भन्यो भने कता व्यवस्था मिलाउनु, झन्झट मानेको होइन त्यो, क्या मनमा त्यस्तो सोच्नुभयो उहाँले। अब त्यो एक प्रकारले भन्दाखेरि त्यो कली जसको दिमागमा बसेको हुन्छ त्यस्ता व्यक्तिलाई अहिले पनि त्यस्तो हुन्छ के। कतिपय घरमा पाहुनाहरू जाँदा खुसी भएर सेवा गर्नुहुन्छ, अतिथि देवो भव भन्ने हुँदै हुन्छ। कतिपयलाई झ्याउ पनि त लाग्छ, ह्या दिकदार यो नयाँ मान्छे थपिए घरमा, अब त्यहाँ खानेकुरा पनि बढाएर बनाउनु पर्यो, पाहुना भनेपछि अलिकति विशेष केही स्वागत सत्कार गर्न पर्यो, झन्झट त लाग्छ के अरे नि। कतिपय हाम्रो त्यो भन्न त नहुने हो कि मान्छेको स्वभाव हो नि। एकजना आमा हुनुहुन्थ्यो हाम्रै आफ्नै नाताभित्रको, जहिल्यै दसैँमा टिको लाउन जाँदा पेटै दुखेको हुन्थ्यो उहाँको, हैया हैया मरे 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 मरे, ओहो हो। अब त्यो मूल घर के अरे बुढी आमा सबै आशीर्वाद लिन जाने मान्छे धेरै आएको देखेपछि अब दक्षिणा दिन पर्यो, केही खाएर जानुस् भन्न पर्यो, दिगदार लागेर के कली बसेपछि त्यस्तो लाग्छ। हजुरहरूलाई भनेको होइन यो। घरमा पाहुनाहरू आउँदा अतिथिको सेवा गर्दा मन बिग्रियो, ए यसलाई खान दिन पर्यो, सुताउन पर्यो, झ्याउ भन्ने मनमा आयो भने बुझ्नुहोस् म भित्र पनि कली बसेको छ। अतिथिप्रति दुर्भावना, एक दिन हाम्रो घरमा आएर एक छाक खानेवाला मान्छे आउँदा पनि भित्रबाट रिस उठ्नुको मतलब भित्र कली बसेको छ, कलीले त्यो गराइराखेको छ हामीलाई। परीक्षित महाराजले भन्नुभयो, यो साधु होइन, यो ढोगी हो, यो पाखण्डी हो, मेरो सत्कार र सम्मान गर्नका दुःखले आँखा बन्द गरेर नाटक गर्दैछ, यो साँच्चै तपस्वी हो कि पाखण्डी हो, म अहिले परीक्षा गर्छु, अलि पर जानुभयो। तर बिचरा महात्मा साँच्चीकै समाधिस्थ हुनुहुन्थ्यो। परीक्षितले गलामा सर्प बेरेको पनि उहाँलाई थाहा भएन। क्रोधी राजा अहिलेसम्म क्रोध शान्त भएको थिएन। जसोतसो बाटो हेरेर यताउति खोज्दै मुस्किलले हस्तिनापुरतिर राजा आइपुगे। तर उता शमीक महात्माका पुत्र श्रृङ्गी ऋषि स्नान गरिरहनु भएको थियो, सखाहरूका साथमा रमाइरहनु भएको थियो। एउटा सखाले गएर भन्न लागे, ए श्रृङ्गी, तिमी यहाँ खुसी भएर खेलिरहेका छौ, तिम्रो पिताजीको गलामा त कुनै एउटाले आएर मरेको सर्प लगाइदिएर गयो, मैले आफ्नै आँखाले देखेँ। श्रृङ्गीजीले यो कुरा सुन्नुभयो, आएर हेर्नु भएन, पहिले जल हातमा लिनुभयो। कौशिक्याप उपस्पृश्य वाग्वज्रम विससर्जः, वाणी रूपी वज्र प्रहार गर्न लाग्नुभयो। इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंश्य तिस्म कुलाङ्गारम चोदितो मे ततद्रुहम। मेरो पिताजीको गलामा मरेको सर्प लगाइदिने वाला त्यो जोसुकै भए पनि आजको 7 दिनमा त्यसलाई तक्षक नागले डसोस् र त्यसको मृत्यु होस् भनेर उनले श्राप दिए। दौडिएर आए पिताजी भए ठाउँमा, नजिकै बसे, हेर्दा साँच्चीकै पिताजीको गलामा मरेको सर्प थियो। रुन लागे, विलाप गर्न लागे, पिताजी हजुरलाई यति धेरै अपमान गरेर गयो त्यो पापीले भनेर उनी रुन लागे। केही समयपछि आफ्नो सम्पूर्ण समाधिको समय व्यतीत भयो। नेत्र खोल्नुभयो, छोरालाई अगाडि रुँदै गरेको देखेर के भयो बाबु भनेर सोध्न लाग्नुभयो महात्माजीले। शमीकले श्रृङ्गी भन्छन् हजुरको गलामा मरेको सर्प। शमीकले मुस्कुराउँदै भन्नुभयो, बाबु जिउँदो सर्प भए पो मलाई टोक्ला भनेर तिमीले डराउनु रुनु ठिकै हुन्थ्यो, मरेको सर्पले के गर्छ र, के भएको छ र मलाई? पिताजी हजुरलाई यसरी तिरस्कार गर्ने वालालाई मैले श्राप दिइसकेँ, त्यो पनि 7 दिनमा तक्षकले डसेर मर्छ। छोराको मुखबाट यति सुन्ने बित्तिकै पश्चाताप भयो शमीक ऋषिलाई, धिक्कार छ, मेरो कारणले गर्दा परीक्षित जस्ता राजालाई, त्यस्ता धर्म सम्राटलाई श्राप परेछ, अब के गर्नु भनेर शमीक महात्मा त आत्तिन लाग्नुभयो। छोरालाई सम्झाउनु भयो, बाबु तिमीले आजसम्म जति ऊर्जा सञ्चय गर्यौ नि, गायत्री मन्त्र जपबाट, कौशिकी स्नानबाट, अरू अरू पनि सत्कर्म गरेर जति तिमीले ऊर्जा एकत्रित गरेका थियौ, आज यो श्रापले, आज तिम्रो यो क्रोधले सबै जलेर खरानी भयो। भक्तवत्सल भगवानको। कसैलाई श्राप दिनु, कसैलाई सराप्नु भनेको सज्जन आफूले सञ्चय गरेको ऊर्जा सक्नु हो, ऊर्जा खतम गर्नु हो। क्रोधी भएर कसैलाई श्राप दिनुको मतलब आजसम्म हामीले गरेको दान पुण्य तीर्थ व्रत जति पुण्य त्यसरी हामीले दुःख गरेर सङ्ग्रह गरेका थियौँ, श्राप दिएका दिन त्यो सबै खरानी भयो, सकियो। जति दुःख दियोस् अरूले, जति कष्ट दियोस्, त्यसलाई नसराप्नु कहिल्यै पनि, त्यसको कुभलो नचाहनु, आफ्नो पुण्य सकिन्छ। पुण्य कमाउन कति गाह्रो छ अघि, थोरै पुण्य जोहो गर्नका लागि पनि, थोरै पुण्य सञ्चय गर्नका लागि पनि हामीले धेरै मेहनत गरेका हुन्छौँ, तर त्यो पुण्य एकपल्टको क्रोधले, एकपल्ट अरूप्रतिको दुर्भावनाले सकिएर जान्छ, नष्ट भएर जान्छ। बाबु, परीक्षित राजालाई तिमीले श्राप दियौ, ठुलो गल्ती भयो। हाम्रो कुटीमा, हाम्रो आश्रममा आएका थिए, हामीले सत्कार गर्नु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो, उल्टै तिमीले श्राप दिएर पठायौ। फलफुल माग्दै थिए, जल माग्दै थिए, तिमीले श्राप दियौ, यो त भएन। तिम्रो कारणले एउटा धर्मात्मा राजाको अब दुर्गति हुने भयो, यो म सहन सक्दिनँ। अत्यन्तै पीर पर्यो शमीक महात्मालाई। हेर्नु न, महात्माको स्वभाव कस्तो हुन्छ, सज्जनको स्वभाव कस्तो हुन्छ। सज्जनको लक्षण नै यही हो, आफूलाई मरेको सर्प पहिर्याइदिएर अपमान गर्ने राजाका प्रति पनि कति सद्भाव देखाउनु भयो शमीक महात्माले। राजाको दुर्गति हुन हुँदैन। तत्कालै आफ्ना विश्वासी प्रिय शिष्यलाई बोलाउनु भयो, गौरमुखलाई भन्नुभयो, बाबु जाऊ तिमी हस्तिनापुर, बिचरा ती राजालाई त श्राप परेको कुरा पनि थाहा छैन होला, 7 दिनमा आफू मर्ने कुरा पनि उनीलाई जानकारी छैन होला। गएर सुनाइदेऊ, आफ्नो कल्याणको लागि केही त गर्छन् उनले। ती गौरमुख पनि जानुभयो। परीक्षित महाराज पनि जब दरबारमा पुगेर मुकुट झिकेर भैँमा राख्नु भएको थियो, उहाँ एकपल्ट झस्किनुभयो, ओहो आज मैले कति ठुलो अपराध गरेँ, मबाट कति ठुलो पाप कर्म भयो। वनमा एकान्तमा बसेर तपश्चर्यामा जीवनयापन गर्ने त्यस्ता महात्मालाई मैले मृत सर्प लगेर गलामा लगाइदिएँ। म जस्तो पापी, म जस्तो कुकर्मीहरू कोही पनि भएन। मेरा हजुरबाबाले पनि ब्राह्मणलाई, साधु सन्तलाई आदर्श मान्नुहुन्थ्यो। हाम्रो कुल परम्परामा, खानदानमा आजसम्म कसैले साधु सन्त महात्मा ब्राह्मणको अपमान गरेका थिएनन्। म कस्तो दुर्भागी निस्किएँ, मेरो कारणले गर्दा कसैको अपमान भयो, पछुताइरहनु भएको थियो। त्यति बेला ती गौरमुख पनि पुगे र सबै कुरा सुनाइदिए, महाराज हजुरलाई श्राप परेको छ, अब हजुर 7 दिनभन्दा धेरै बाँच्न पाउनुहुन्न। त्यसैले आफ्नो कल्याणका लागि, आफ्नो भलाइका लागि अन्तिम समयमा गर्नुपर्ने जे कर्म हो त्यो हजुरले अब चाँडै गर्नुहोला। गौरमुखबाट आफू 7 दिनमा मर्ने कुरा सुनेर एकपटक त महाराज परीक्षित विचलित हुनुभयो। फेरि मनमा विचार गर्न लाग्नुभयो, पक्कै पनि यो श्रापको माध्यमबाट भगवानले ममाथि ठुलो कृपा गर्न लाग्नु भएको छ। अचानक मनमा वैराग्य आयो। भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको। सज्जन, जब मर्ने दिन निश्चित हुन्छ नि, वैराग्य यसै आउँछ भित्रबाट। हिजो आज हामीहरूलाई किन सङ्ग्रह मात्रै गर्न मन लाग्छ, किन धेरै बनाउन मन लाग्छ, थुपार्न मात्रै मन लाग्छ? किनकि काल कहिले आउँछ भन्ने थाहा छैन। यति दिनभित्रमा चाहिँ तेरो मृत्यु निश्चित छ भन्ने थाहा हुन्थ्यो भने हामीलाई पनि त्यो वैराग्य आउँथ्यो होला। कसै कसैलाई कहिलेकाहीँ विशेष बिरामी व्यक्तिलाई डाक्टरले अब हजुरको लगभग यति समय मात्रै हजुर जीवित रहन सक्नुहुन्छ भनिदिन्छन् नि डाक्टरले, 1 वर्ष 2 वर्षको समय। त्यो अवस्थामा ती व्यक्तिहरूमा राग, द्वेष, छल, कपट, लोभ धेरै हटिसकेको हुन्छ। किनकि अब मेरो जाने दिन आइसकेछ, अब मैले धेरै आसक्ति लिनुको कुनै पनि अर्थ छैन भनेर भित्रबाट त्यो मनले भन्न थालेको हुन्छ। परीक्षितलाई जब 7 दिनमा मर्छु भन्ने कुराको जानकारी भयो, तत्काल वैराग्य उत्पन्न भयो। पुत्रलाई जनमेजयलाई राज्य जिम्मा लगाइदिनु भयो। हेर्दा हेर्दै महाराज चक्रवर्ती सम्राट गंगाजीको किनारमा पुग्नुहुन्छ। गंगा माताको। सज्जन, जीवनमा कसरी परिवर्तन आउँछ? हिजोसम्म चक्रवर्ती भएर जनताको जय जयकार लिने ती राजा आज एउटा साधु भिखारी जस्तो भएर गंगाजीको किनारमा, गंगाजीको तटमा पुगेका छन्। सारा विश्व ब्रह्माण्डको वैभव जुन राजाको अधीनमा थियो, आज तिनै राजा भन्दैछन् 7 दिनमा म मर्दैछु, मेरो कल्याण कसरी हुन्छ, मेरो भलो कसरी हुन्छ, मेरो परलोक कसरी सुध्रिन्छ, मलाई कसले भवसागरबाट पार गर्ने हो भनेर उहाँ सोधिरहेका छन् ठुलो ठुलो स्वरमा। भन्नको मतलब उनीसँग भएको त्यो हिरा मोती मणि माणिक्य, उनीसँग भएको त्यो महल, उनीसँग भएको त्यो हात्ती घोडा रथ, उनीसँग भएका ती रानीहरू, उनका योग्य छोराहरू कसैले पनि उनलाई तार्न सक्ने त्यो सामर्थ्य राख्दा रहेनछन्। गंगाजीको किनारमा गएर मेरो उद्धार कसरी हुन्छ भनेर एउटा चक्रवर्ती सम्राट आज रुँदै भन्दैछ। त्यसैले धन सम्पत्ति आदि इत्यादि कुराको यो अभिमान कति दिनका लागि हो? एउटा राजा यति चाँडै भिखारी जस्तो भएर याचना गर्नु परेको छ मोक्षका लागि। परीक्षित महाराजलाई श्राप परेर उनी गंगाको किनारमा गए भन्ने कुरा सर्वत्र फैलियो। ऋषि मुनि साधु सन्त योगी ज्ञानी ध्यानी तपस्वी बिस्तारै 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 त्यहाँ एकत्रित हुन लाग्नुभयो। हेर्दा हेर्दै ठुलो भिड त्यहाँ एकत्रित भयो। सबैलाई प्रणाम गर्नुभयो परीक्षित महाराजले घुमी घुमिकन।
अनि भन्नुभयो, हजुरहरूलाई थाहा छँदैछ 7 दिनमा मर्ने मलाई श्राप परेको छ, 7 दिनभित्र मेरो कल्याण कसरी हुन्छ हजुरहरूले उपाय बताइबक्स्योस्। त्यहाँ त हरेक प्रकारका ज्ञानी ध्यानीहरू आउनुभएको थियो, हरेक क्षेत्रका विद्वान हुनुहुन्थ्यो। सबैले आफ्ना आफ्ना तर्कहरू पेश गर्न लाग्नुभयो। योगीले भन्नुभयो, राजन योगको आश्रय लिनुपर्छ, मेरुदण्ड सिधा राख्नु, आनन्दपूर्वक ओमकारको उच्चारण गर्नु, ओम भन्दै बिस्तारै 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 प्राणवायुलाई खिच्दै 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 माथि ल्याउनु, ब्रह्मरन्ध्र भेदन गरेर प्राण माथि उडेर जान्छ, हजुरको कल्याण हुन्छ। भागवत भगवानको। अर्का विद्वानले भन्नुभयो, योग गर्न सजिलो छैन, योगमा मन लगाएर ब्रह्मरन्ध्र भेदन गरेर प्राण माथि पठाउने प्रक्रिया त झन्झटिलो छ महाराज, बरु हजुर त राजा हुनुहुन्छ, धन सम्पत्तिको कमी छैन, सब दान गरिदिनुहोस्, लुटाइदिनुहोस्। अलिअलि लोभी भएका ब्राह्मणहरूले सायद यस्तो प्रस्ताव राख्नुभयो होला। दान धर्मका कुराहरू आए। अर्का महात्मा, अर्का विद्वानले भन्नुभयो, अरे राजन चिन्ता गर्नु पर्दैन, गङ्गाजीको किनारमा हुनुहुन्छ, गङ्गा माताले पार लगाउनुहुन्छ, गङ्गाको आश्रय नै सबैभन्दा ठुलो आश्रय हो कलिकालका लागि भनेर अर्काले तर्क प्रस्तुत गर्नुभयो। धेरै विद्वान भएको ठाउँमा कुरा बाजिन्छ, जहाँ 4 विद्वान त्यहाँ केही पनि काम बन्दैन त भनेकै छ नीतिमा। अर्का विद्वानले उठेर भन्नुभयो, अरे महाराज गङ्गा नुहाएर पार तर्ने कुरा नगर्नु, माछाले गङ्गामा डुबुल्की लाएको कति वर्ष भयो, वैकुण्ठ गएको देखिया छैन। अब भयो भ्रम। बिचरा परीक्षित महाराज अलमल पर्नुभयो, योग साधना गर्ने कि दानतिर लाग्ने कि गङ्गा स्नान गर्ने कि कसले भनेको मान्ने। अलिकति कडक हुनुभयो महाराज परीक्षित, भन्न लाग्नुभयो, मसँग हजुरहरूको यो धेरै वाद विवाद सुनेर बस्ने समय छैन, ग्यारेन्टीका साथमा 7 दिनमा मलाई भवसागरबाट कसले पार लगाउन सक्नुहुन्छ, हात खडा गर्नुहोस्। सबैले खडा गरेका हात पनि खुम्च्याए, आफ्नो त ग्यारेन्टी छैन, तँलाई 7 दिनमा ग्यारेन्टी। तपस्या गर्दा गर्दा दारी कपाल फुले, आफ्नै ग्यारेन्टी छैन, 7 दिनमा तँलाई ग्यारेन्टी चाहियो मोक्षको। सबै पछाडि, कोही पनि ग्यारेन्टी साथ पार लगाउन तयार हुनुहुन्न। महाराज परीक्षित चिन्तित मुद्रामा हुनुहुन्थ्यो। त्यति बेलै अति दिव्य अति अद्भुत दिगम्बर वेशधारी साक्षात शुकदेवजी महाराज वेद व्यासजीका पुत्र त्यहाँ प्रकट हुनुभयो। शुकदेव भगवानको, शुकदेवजीको त्यो मुखाकृति देखेर नै परीक्षित महाराजलाई विश्वास भयो, मलाई पार लगाउने यिनै हुन्। अब बालुवाको भए पनि अलि अग्लो आसन बनाउनु भयो, उहाँलाई विराजमान गराउनु भयो, उहाँका पाउ समाउनु भयो। अतः पृच्छामि संसिद्धिं योगिनाम परमं गुरुं पुरुषस्येह यत्कार्यं म्रियमाणस्य सर्वथा। महाराज मेरो मृत्यु नजिकै आइसकेको छ, मर्न लागेको व्यक्तिले के गर्नुपर्छ हजुरले आज्ञा होस्। शुकदेवजी महाराजले पनि परीक्षित महाराजलाई सान्त्वना दिनुभयो, राजन हजुरले चिन्ता गर्नु पर्दैन, हजुरले पीर गर्नु पर्दैन। म्रियमाण व्यक्तिका लागि जसको मृत्यु नजिकै आइसकेको छ त्यस्ता व्यक्तिले गर्नुपर्ने कर्तव्य कर्म के हो, त्यस्ता व्यक्तिको खुराक के हो, त्यो म हजुरलाई बताउँछु। अनि हजुर ढुक्क परेर बस्नुहोस्, हजुरले केवल वाणीहरू मात्र श्रवण गर्नुपर्नेछ। 7 दिनमा संसार सागरबाट पार लगाउने जिम्मा मेरो भयो। 7 दिनभित्र कालको त्रासबाट, मृत्युको डरबाट म हजुरलाई मुक्त बनाउनेछु, हजुरले विश्वास लिनुहोस् भनेर शुकदेव स्वामीले सान्त्वना दिनुभयो। परीक्षित महाराज पनि अलि प्रसन्न हुनुभएको छ। यिनै कथा प्रसङ्गका साथमा श्रीमद् भागवत महापुराण प्रथम स्कन्धका 19 अध्यायले विश्राम लिन्छन्। कथा प्रसङ्ग जति छोट्याएर वर्णन गर्दा पनि अलिकति समय नै अभाव भए जस्तो हुने। अब लगभग लगभग हाम्रो पनि आजको प्रसङ्गलाई विश्राम दिने बेला भएको होला। हामीले हिजै चर्चा गरेका थियौँ, एक दुईजनाले घडी हेर्न लाग्नु भएपछि कथा वक्ताको पालो सकिन्छ, राधे राधे हो कि नै? त्यसैले अब हामी आजको प्रसङ्गलाई यहीँ विश्राम दिन्छौँ। दिउँसोको प्रसङ्ग चाहिँ अनि सन्ध्या समयमा फेरि 7 बजेबाट भागवतको महिमा, भजन कीर्तन यथावत हुने नै छन्। हजुरहरूको अधिकभन्दा अधिक उपस्थिति रहोस्। हजुरहरूकै कार्यक्रम त हो, भोले बाबाका नजिकमा बसेर आफ्नै सप्ताहमा सरिक हुने हो। मैले विशेष हजुरहरूलाई निवेदन गर्नै पर्दैन। विद्वान गुरुदेवहरूको आगमनले हामी धन्य भएका छौँ। यो दासलाई पनि बेला बेलामा गुरुदेवको आशीर्वाद प्राप्त भइरहन्छ, कृतज्ञ छु म। अब हामी मुख्यकर्ताज्यूद्वारा आरतीको कार्य अगाडि बढ्नेछ अनि पुष्पाञ्जली आदि गरेर कथा प्रसङ्गको आजको सत्रलाई विश्राम गर्नेछौँ। हाम्रो कीर्तन टोली कृपया आरती गाउन तयारी अवस्थामा रहनुहोला।
हुन्छ ल। हस् हस् है, एकदम मैले झुक्किएँ, माफ गर्नु होला है। म हजुर यसो भिजा हुन्छ।
लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको, गोपेश्वर महादेव भगवानको जपे तरिन्छ भगवान, जपे तरिन्छ, एक दिन पक्कै तरिन्छ।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीशा शिव जय गिरिजाधीशा जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीशा। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम जय जगदीश। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित बाघाम्बर तनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बाक्सिन हरदम, कल कल बाक्सिन हरदम, गङ्गा पुण्य जला। ओम हर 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 ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशिदिन ध्यान गरी, शिव निशिदिन ध्यान गरी। परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात पर सजन हितकारी, शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर हर ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीशा, शिव जय गिरिजाधीशा। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीशा। ओम हर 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 महादेव, ओम हर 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 महादेव। कर्पूर गौरम करुणावतारं संसार सारं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव।
भइसक्यो भइसक्यो, म कराएर भयो मिलाउनुहोस्, फुल भयो।
अब पुष्पाञ्जली सफल फुल हजुरलाई पुष्पाञ्जलीको लागि
अगाडि फर्केर भगवान्को अगाडि जानु न हेरे।
विघ्नेश्वराय वरदाय सुरापुर्याय लम्बोदराय सकलाय जगद्धिताय नारायणाय सुखियज्ञमोसुताय गौरीसुताय गणनाथ नमो नमस्ते।
नमो सवित्रे जगदीश चाक्षुषे जगतप्रसूते विदुनाशयतमे प्रेमयायां प्रेमात्मधारिणि पुरन्ति नारायण शङ्करात्मने नमः। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विशेष विपार विश्वं त्वमेश्वर्य देवी चराचरस्य शशङ्खचक्रं सगृहीतकुण्डलं सपीतवस्त्रं सरसोरिवक्षणं सहारवस्त्रं नवकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चक्रमुदम्। रात्रे कल्पितमासनं हिमजलैः स्नानं च दिव्यं वरं नानारत्नविभूषितं मृगमदं मोनाङ्कितं चन्दनं जाते चम्परवीरपत्ररचितं पुष्पं च रूपं तथा दीपं देवदयानिधे पशुपतेः कल्पितं गिर्याणां शोभानेन वरत्नखण्डरचिते पात्रं घृतं पायसं भक्षं पञ्चविधं पयोदधियुक्तं ब्रह्मफलं पानकं शाकानामयुक्तं जलं रुचिकरं कर्पूरगन्धोज्ज्वलं ताम्बूलं मनसा मया विचरितं भक्ता प्रभो स्वैकुरुः। छत्रं चामरयो युगं व्याजनकं चादर्शनं निर्मलं वीणावेरिमृदङ्गालकलागीतं च नित्यं तथा साष्टाङ्गं प्रणति स्तुतिभविधा समस्तं मया सङ्कल्पेन समर्पितं तव विजो पूजा क्रियाणां प्रभो। आत्मातं गिरिजामतिः सहचरा प्राणाशरीरं गृहं पूजा ते विषयो परोपरचना निद्रा समाधिस्थितिः संसार पादयोपदर्शनविधि स्तोत्राणि सर्वागिरौ ये ते कर्म करोति तवखिलं समोतमरादरम्। करणजन्मकृतं वा कायजं कर्मजं वा श्रवणनयनं वा मानसं वा अपराधं भीतं विहितं वा सर्वं तस्मस्तु। जय जय गुरुरामे श्रीमहादेव शम्भो। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं त्रिरायुधं त्रिजन्मं पापसंहारं बेलपत्र शिवार्पणम्। इमानि पुष्पाणि मनोहराणि सुरसुराणामनुर्लभानि कल्पद्रुमाणि ध्वजारितानि पुष्पाञ्जलिर्मेस्तु भगवान् गिर्याणां। नानासुगन्धपुष्पाणि यथकालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिर्याणां परमेश्वरः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयेत। शङ्खाकुतमोदचक्रास्ता श्रीकृष्ण दामोदर विश्वमूर्ति कंसर्वतत्र पुष्पाञ्जलिर्मेस्तु भगवान् गिर्याणां। नानासुगन्धपुष्पाणि यथकालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिर्याणां परमेश्वर। मूत्र पुष्पाञ्जलि समर्पयामि। सकल स्थापित पूजित देवताभ्यो नमो नमः। बोलिए भगवान को, लक्ष्मीनारायण भगवान को, उमा महेश्वर भगवान को, वाणी भगवान को, सच्चिदानंद भगवान को, भक्तवत्सल भगवान को, भागवत भगवान को, शम्भो करता को, गोपेश्वर महादेव को, गौरकालिका माता को, नारायणी गंगा माता को, गौ माता को, पृथ्वी माता को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, पुण्यभूमि को, बोलिए विश्वनाथ धर्म को।
जय हो। ल आमाहरूले उता पनि चढाउने है, उहाँहरू यज्ञ मण्डपमा है, यताबाट यज्ञ मण्डपमा चढाउने। हाम्रो नारायणजीको बाइक बनाएर ल्याउनु भयो।
पत्र छैनन् के रे?
यसो फुलको अपना चलाएर शिव भगवान सुरक्षामा भगवान श्रीफलमा भोग गर्नुहुन्छ। भक्तजनहरूले श्रीफलमा भोग गर्नु है त। लक्ष्मीनारायण भगवानको
शिवशङ्कर भगवानको, गोपेश्वर भगवानको, गुरुजनहरूको, मौलाकाली माताको आजको महासप्ताहमा आज्ञाको जय जय हो।
जय श्री राधे।
सबै भाँडाकुँडाहरू सबैले प्रसाद लिने। अब भोलि बेलुका।